कसैलाई एकैचोटि याद हुन्छ भने मैले पाँचचोटि पढ्ने, बरु मैले धेरै टाइम दिन पर्यो। त्यसरी एउटा प्रपर वेमा पढ्यो भने एकदम पढाइलाई चाहिँ बोझ होइन कि पढाइलाई चाहिँ मन लगाएर एक्जाम पास गर्न मात्रै होइन, मैले चाहिँ ज्ञान लिन्छु अनि मैले लिएको ज्ञान चाहिँ मैले एक्जाममा लेख्ने हो भन्ने हिसाबले चाहिँ पढाइलाई एकदम फनको रूपमा लिएर बोझको रूपमा नलिकन पढ्यो भने चाहिँ अब सबैजना हजुरले भने जस्तो फर्स्ट नै हुन त सकिँदैन, तर राम्रो नतिजा ल्याउन सकिन्छ। लोकसेवा एकदम गाह्रो छ, मान्छेहरू झ्याल ढोका थुनेर 7-8 वर्षदेखि पढिरहेछ त सक्दैन। फर्स्टमै कोही केही कुरा गर्न जाँदैछ उसलाई तिमीले सक्दैनौ भनिदिएपछि त उसँग त्यो सक्छु भन्ने आँट त कहाँबाट आउँछ त होइन। त्यही भएर चाहिँ सुरुमा आफूभित्र म लोकसेवा जसरी पनि निकाल्छु, म चाहिँ नेपाल सरकारको जागिरे हुन्छु भन्ने एउटा स्पिरिट चाहिँ आफूभित्र हुनुपर्छ। अघि पनि मैले भने जस्तो कसैले उचालेर फलानाको छोरा चाहिँ जागिरे भयो अथवा फलानाको ड्याडी मम्मी यहाँ हुनुहुन्छ, उसको छोराले यो गर्यो, उसको छोरीले त्यो गर्यो भनेर चाहिँ लोकसेवा चाहिँ पोसिबल छैन। यदि तपाईँको भित्री मनबाट म चाहिँ जसरी पनि लोकसेवा निकाल्छु भन्ने एउटा स्पिरिट छ भने चाहिँ लोकसेवा निकाल्न सकिन्छ। यो सक्सेस भनेको चाहिँ ब्यालेन्स अफ लक र मेहनत दुवै हो मेरो लागि चाहिँ। भनिन्छ नि त होइन, भाग्यमा छ भनेर डोकोमा दूध दुहेर त हुँदैन नि त, चुइन्छ नि त। त्यही भएर त्यो डोकोमा दुध कसरी अड्याउने भनेको त त्यहाँ मेहनत गर्नु पर्यो। मेरो लागि चाहिँ सफलता भनेको एकदमै मेहनत। जो मान्छे मेहनती छ उसलाई भगवान्ले अलरेडी नै लक दिनुहुन्छ क्या। अब म यति धेरै मेहनत गर्छु, म दिनरात मेहनत गर्छु भनेपछि चाहिँ त्यो मेहनतको फल पाउने हो। त्यही भएर चाहिँ कहिले पनि मेहनत गर्ने बेला चाहिँ मैले त्यो कुरा जसरी नै पाउँछु, पाइनँ भने त मेरो संसारै सकिन्छ भन्ने हिसाबले गर्न पनि भएन नि। कतिजनाले भनेको सुन्छु कि तिमी त कस्तो लक्की छौ, जे गरे पनि तिमी चाहिँ सक्सेस हुन्छ, हेर म त कस्तो अनलक्की भन्छ। त्यो लक्की अनलक्की भन्ने कुरै हुँदैन क्या।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ भावना अधिकारी, जो उमेरले भर्खरै 25 वर्ष लाग्नुभयो, तर उहाँको हातमा दुईवटा सफलता छन्। पहिलो, नेपाल ल क्याम्पसबाट BA LLB परीक्षामा उहाँ सर्वप्रथम भई भर्खरै सम्पन्न त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा लोकराज गेवाली पदक र पुरस्कार प्राप्त गर्नुभएको छ। दोस्रो, उहाँले यसै वर्ष लोकसेवा आयोगमा पनि कानुन अधिकृतमा दोस्रो नम्बरमा नाम निकाल्नु भएको छ। यति बेला उहाँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद म्याम।
हजुर, अहिले यति बेला भन्यो भने चाहिँ तपाईँसँग चाहिँ दुईटा सफलता हातमा छ। एउटा चाहिँ टियुको गोल्ड मेडलिस्ट अनि अर्को चाहिँ यता लोकसेवाको दोस्रो नम्बरमा कानुन अधिकृतमा सिफारिस हुनुभएको छ। यी दुईटा सफलतामा कुन चाहिँ सफलता मिल्दाखेरि चाहिँ बढी खुसी हुनुभयो तपाईँ?
सर्वप्रथम भन्दा त मान्छेलाई आफूले देखेको सपना पुरा हुनु नै सबैभन्दा ठुलो सफलता अथवा खुसी हो। मेरो लागि चाहिँ यो दुवै नै बराबरी हो, तर अझ बेसी भन्नुपर्दाखेरि चाहिँ अब तात्तातो पनि छ। गोल्ड मेडलिस्ट भनेको त एउटा त्यत्रो टियु फ्याटर्निटीमा, लको फ्याटर्निटी मध्येबाट नै बेस्ट अफ the best भएर मैले आफ्नो पुरै एकाडेमिक करियरमा अथवा आफ्नो ब्याचमा नै टप गरेको भएर एउटा देशको शिक्षा मन्त्रीबाट पदक पाउनु, त्यो पनि स्वर्ण पदक भएको भएर त्यो एकदमै इम्पोर्टेन्ट त छँदैछ। त्यो माथि आफ्नो करियर, आफ्नो एउटा लाइफको एकदमै माइलस्टोन, मैले चाहिँ आफ्नो सपना धेरै वर्षदेखि चाहिँ सरकारी सेवामै जान्छु भन्ने एउटा सपनालाई चाहिँ साकार पार्दै गर्दा कानुन अधिकृत बनेको पनि क्षण मेरो लागि दुवै नै बराबर जस्तो नै इम्पोर्टेन्ट छ।
है, यो दुवै सफलता चाहिँ तपाईँको नाममा आउँदैछ, तपाईँको हातमा आउँदैछ भन्ने कुरा चाहिँ कति बेला कसरी थाहा पाउनुभयो, के गर्दै हुनुहुन्थ्यो अनि यो थाहा पाइसके पछाडि चाहिँ कसलाई सुनाउनु भयो सबैभन्दा पहिला, त्यो क्षण पनि सम्झिनु न।
हजुर, अब सुरुमा त अब कानुन अधिकृतकै कुराबाट जाउँ होइन। चैतमा चाहिँ एक्जाम दिइसकेपछि एकदमै अब यो लोकसेवा भनेको चाहिँ सर्टेन पनि हुँदैन क्या। जस्तै हामीले एक्जाम दिन्छौँ त्यो हाम्रो पार्ट हो, तर रिजल्ट त कहिले पनि हाम्रो हातमा छैन नि त। त्यो त अब लकको कुरा पनि हो, प्लस आफ्नो कतिको एफोर्ट्स दिएको छ भन्ने कुराले पनि डिटरमाइन गर्छ। सो एक्जाम दिइसकेपछि चाहिँ मेरो लोकसेवामा निस्किन्छ भन्नेमा म त्यति होपफुल पनि थिइनँ। एक्जाम पनि खासै त्यस्तो सोचेको जस्तो राम्रो पनि गर्न सकिएन। परीक्षा भनिन्छ नि त, परको इच्छा हो अरे क्या एक्जाम भनेको चाहिँ। जस्तै मैले लेख्छु तर त्यो चेकरको हातमा हो नि त, उसले कसरी बुझ्नुहुन्छ त्यो कुरा भन्ने कुरा। त्यसैले चाहिँ म त्यस्तो सर्टेन थिइनँ लोकसेवामा मेरो नाम निस्किन्छ भनेर। अनि अब लोकसेवाको चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि एक्जामको रिजल्ट आउने टाइम चाहिँ थाहा हुन्छ क्या, अब आज भोलिमा रिजल्ट आउँछ भन्ने हुन्छ। अनि एकदमै धेरै टेन्सन हुन्छ, किन भन्दा अब आफ्नो वर्षौँदेखिको मेहनत एउटा फल पाउने दिन एकदमै डरलाग्दो क्षण हुन्छ। अनि सम्झिन्छु कि म त्यो दिन अब आज रिजल्ट आउँछ अरे भनेपछि चाहिँ घरमा गएर म यति तनावग्रस्त थिएँ कि म सुतिदिएँ कि अब म त्यो प्रेसर नै ह्यान्डल गर्न नसकेर म निदा थिएँ। अनि ठ्याक्क मेरो फोन चाहिँ साइलेन्टमा रहेछ, मेरो साथीले चाहिँ मम्मीको फोनमा फोन गरेर आन्टी भावनाको त 2 नम्बरमा नाम निस्क्यो भनेर भनेको रे। अनि म चाहिँ सपनामा हो कि विपना जस्तो भएर अनि मामले मलाई उठाइसकेको थियो। अनि एकदमै खुसी लागेको थियो। म कति दिनसम्म रिजल्ट आएको कति दिनसम्म रोएँ पनि कस्तो अनबिलिभेबल भएको थियो त्यो क्षण। प्लस अब अहिलेको रिसेन्ट यो गोल्ड मेडलवाला कुरा चाहिँ गोर्खापत्रमा केही हप्ता अगाडि चाहिँ मेरो नाम प्रकाशन भएको थियो। अनि त्यसपछि चाहिँ अब अफिसमा थिएँ म, अनि अफिसमा गोर्खापत्रमा अफिसको सर म्यामहरूले देखाउनु भयो, प्लस फोनहरू आयो, सोसियल मिडियामा आयो, अनि त्यति बेला चाहिँ मैले थाहा पाएँ। अनि त्यही हो, एकदमै खुसी फिल भएको छ। कन्जिक्युटिभली आफूले आँटेको चालेको कदमहरूमा चाहिँ सक्सेस पाइरहेको छु अनि एकदमै खुसी छु।
है, अब त्यो गाउन लगाएर होइन, टोपी लगाएर आफ्नो प्यारेन्ट्सलाई लिएर आफ्नो नाम लेखेको चेयरमा बस्दा, अब त्यो मञ्चबाट चाहिँ आफ्नो नाम चाहिँ उद्घोष हुँदा अनि मेडल लिन जाँदाखेरि चाहिँ के फिल हुने रहेछ आफूलाई?
हजुर हजुर हजुर, त्यो अब टियुमा चाहिँ गोल्ड मेडल लिन जाने कुरा चाहिँ मैले धेरै वर्ष अगाडि आफूले म्यानिफेस्ट गरेको कुरा हो कि म जसरी पनि टियु टपर हुन्छु भनेर एउटा स्ट्रङ डिटर्मिनेसन लिएर गएको थिएँ। अनि त्यो दिन भनेको चाहिँ मेरो त्यो फल प्राप्तिको दिन थियो। अनि एकदमै एक्साइटेड थिएँ अगाडिको दिनदेखि नै। अब हुन्छ नि त एउटा छोरी मान्छेलाई त के लगाएर जाने होइन, त्यो कुरादेखि लिएर साडीहरू किन्नेदेखि लिएर अनि बाबा मामुलाई, मेरो बाबा चाहिँ भ्याली बाहिर बसिन्छ, अनि बाबालाई पनि मैले बोलाएर एक दिनको लागि चाहिँ बोलाएर अनि बाबा अगाडिको दिन आइसक्यो। अनि एकदमै घरमा पनि एकदम खुसीको माहौल। अनि बिहानै रेडी भएर अनि भाइ मम्मी बाबा लिएर चाहिँ म गएको थिएँ। अनि जाँदै गर्दाखेरि अब कहाँ गएर बस्ने त होइन, अनि म चाहिँ आफ्नो लकै त्यो ब्लक बी भनेर हामीलाई छुट्याएको थियो, अनि त्यहीँ गएर बसेको थिएँ। अनि पछिबाट चाहिँ त्यहाँ गोल्ड मेडलिस्टको लागि त अगाडि चेयरमा नाम हुन्छ जानुहोस् भनेर चाहिँ खबर पाइसकेपछि आफ्नो नाम खोज्दै गएँ। अनि जब चेयरमा सबै भनौँ न एकदमै दिग्गज व्यक्तिहरूको छेउमा चाहिँ आफ्नो सिटमा नाम देख्दाखेरि चाहिँ म एकदमै खुसी भएको थिएँ, एकदम प्राउड पनि फिल भएको थियो। अनि चेयरमा बसेर त्यो गाउन लाउँदाखेरि अगाडिबाट अब जे होस् एकदमै स्टेजको क्लोजबाट ठुलो ठुलो व्यक्तित्वहरू स्टेजमा हुनुहुन्थ्यो, त्यसरी अब्जर्भ गर्न पाउँदाखेरि चाहिँ एकदम मैले यही दिनको लागि चाहिँ मैले यत्रो वर्षदेखि मेहनत गरेको हो है, आज चाहिँ त्यो दिन, त्यो परीक्षा, त्यो मेरो त्यागहरू चाहिँ सफल भयो भन्ने जस्तो चाहिँ एकदमै प्राउड फिल भएको थियो। एकदम इमोसनल पनि भएको थिएँ म त्यो मोमेन्टमा चाहिँ।
कानुन पढ्छु म, यो कानुन विषय चाहिँ मेरा लागि हो रहेछ अनि म चाहिँ यो क्षेत्रमा जान्छु भनेर चाहिँ कहिले कसरी सोच्नुभयो, त्यो यात्रा बताइदिनु न।
हजुर, अब यो विषयमा चाहिँ म पनि अरू एभरेज बच्चा बच्ची जस्तो बच्चा बेलादेखि चाहिँ एउटा हुन्छ नि त हाम्रो जेनेरेसनमा त अझ सानोमा चाहिँ टिचरहरूले क्लासमा के बन्छौ भनेर सोद्धाखेरि चाहिँ तमाम विद्यार्थीहरूले डक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने समय थियो नि त। तर अहिले चाहिँ अलिकति लयर बन्छु भन्ने पनि मैले सुन्छु होइन भाइ बहिनीहरूको कुरा। मेरो समयमा पनि म चाहिँ डक्टर नै बन्छु, एउटा परिवारमा पनि होप थियो क्या छोरीले चाहिँ डक्टर पढिदिन्छन्, अनि मेरो आफन्तजनहरूले पनि हाम्रो परिवारमा चाहिँ नानीले डक्टर पढ्छिन् भन्ने थियो। अनि डक्टर बन्ने नै सपना लिएर चाहिँ 11-12मा सेन्ट जेभियर्स कलेजमा इनरोल भएँ म। अनि 11 क्लासमा पढ्दै गर्दाखेरि चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ यो साइन्स विषय चाहिँ मेरो लागि होइन रहेछ, अलिकति म चाहिँ आर्ट्सतर्फ मेरो राइटिङ स्किल्सहरू, मेरो बोल्ने कला, अनि म चाहिँ जति मान्छेहरूसँग इन्ट्रेक्ट गर्न सक्ने मेरो एउटा त्यो क्यापेसिटी चाहिँ मैले त्यहाँ गएर साइन्समा आफूलाई इन्फोर्स गर्दै गर्दा चाहिँ त्यो मेरो क्यापेसिटी चाहिँ हराएर गएको चाहिँ 11 कक्षामा चाहिँ पाएँ। त्यसपछि 12 कक्षामा पुग्दाखेरि चाहिँ अलिकति मेरो पकडको विषय भनौँ न नेपालीमा चाहिँ म अलिकति अरूभन्दा चाहिँ राम्रो नै थिएँ। त्यसैले चाहिँ अनि 11-12मा चाहिँ मेरो दुईजना गुरुहरू केपी सर र डिपी सर भन्ने अहिले पनि उहाँहरू सेन्ट जेभियर्समै होसिन्छ, उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ नानी तिमी चाहिँ सेतो कोट लाउने होइन है, तिमीले चाहिँ कालो कोट लाउनुपर्छ भनेर चाहिँ सरहरूले मलाई भनेपछि चाहिँ मलाई के रियलाइज भयो भन्दा त साइन्सभन्दा पनि त बाहेकमा अरू पनि त फिल्ड छ, मैले त अरू फिल्डमा पनि त राम्रो गर्न सक्छु होला भनेर मलाई त्यो पोइन्टमा चाहिँ स्ट्राइक भयो। त्यसपछि चाहिँ मैले ए म डक्टर भन्दा पनि अरू फिल्ड हेर्छु भन्दै जाँदाखेरि चाहिँ अनि कानुनको क्षेत्रलाई रोजेर अनि त्यसपछि चाहिँ मेरो धेरै सबै भनौँ न त्यो मेरो एन्टायर ब्याचबाट हामी 2-3 जना मात्रै कानुन पढ्नेछौँ, बाँकी अब डक्टर इन्जिनियर कतिजना बाहिर पनि जानुभएको छ। अब त्यो बेलामा चाहिँ म चाहिँ अब कानुन पढ्छु, एउटा कालो कोट लाएर चाहिँ समाजमा एउटा रिप्रेजेन्ट गर्छु, भोइसलेसहरूको चाहिँ भोइस बन्छु भनेर चाहिँ त्यो पोइन्टमा चाहिँ मलाई स्ट्राइक भयो।
अब बुवा आमाको सपनालाई ब्रेक गरेर आफ्नो सपना पछ्याउन गाह्रो त भयो होला नि त, यता साइन्स पढिराखेको छोरी ल पढ्न जान्छु भन्दाखेरि।
हजुर, अलिकति गाह्रो भन्दा पनि पहिल्यैदेखि मेरो बाबा चाहिँ सरकारी सेवामा होसिन्न।
कस्तो थियो त्यो बेला?
अनि बाबालाई चाहिँ के थियो भन्दाखेरि आफूले नसकेको भएर अब आफ्नो त्यस्तै सर्कमस्टान्सेसहरू भयो, तर मेरो छोराछोरीलाई चाहिँ अहिले पनि बाबाले मेरो छोराछोरीले चाहिँ देशकै सेवा गर्नुपर्छ, सरकारी कर्मचारी हुनुपर्छ, देशमै बस्नुपर्छ, आफ्नै देशमा बस्नुपर्छ, जसरी पनि सरकारी जतातिर भए पनि जुन सेक्टरमा भए पनि सरकारी कर्मचारी हुनुपर्छ भन्ने चाहिँ बाबाको इच्छा थियो, सपना पनि थियो। अनि मामुले चाहिँ फेरि मलाई डक्टर बन्नुपर्छ भन्ने अलिकति त्यस्तो क्लास नै थियो, तर अब छोराछोरीको खुसी नै बाबा मम्मीको खुसी हो नि त। अब म केमा खुसी हुन्छु, मेरो लागि के सही हुन्छ भनेर त मैले आफै हेर्दै गर्दाखेरि चाहिँ त्यस्तो परिवारमा अब म डक्टर बन्दिनँ, म चाहिँ ल पढ्छु भन्न पनि त्यस्तो गाह्रो भएन। बाबा चाहिँ एकदमै खुसी भएर हुन्छ, तिमीले जुन विषयमा आफूलाई सजिलो हुन्छ, जुन विषयमा राम्रो गर्न सक्छु भन्ने कन्फिडेन्ट छ त्यही गर्दा हुन्छ। अनि पछि गएर चाहिँ अब लतिरबाट सरकारी जागिरमा पनि राम्रो छ भन्ने पनि भइसकेपछि चाहिँ एकदमै घरमा पनि त्यस्तो केही पनि प्रब्लम भएन।
है, अब तपाईँको यो अनुभवले पनि डक्टर बन्ने अथवा पाइलट बन्ने, अब के बन्ने भन्दा नि आफ्नो क्षमता त्यसमा छ कि छैन भन्ने कुरा पहिचान गरेर विषय छनौट गर्यो भने पनि सफलता हात पर्छ भन्ने एउटा उदाहरण पनि तपाईँ त भन्नुभयो नि, होइन?
हजुर, अलिकति हाम्रो यो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि स्टिल पनि म देख्छु अब बाबा मम्मीको ड्रिम चाहिँ छोराछोरीले पछ्याउनु पर्ने होइन, एउटा इम्पोज गर्ने क्या बाबा मम्मीले पनि छोराछोरीलाई तिमीले यही नै पढिदिनुपर्छ, अझ एसएलसीमा राम्रो 4 GPA ल्याएपछि चाहिँ तिमीले अरू फिल्ड रोज्नुहुन्न है, डक्टर नै बन्नुपर्छ, इन्जिनियर नै बन्नुपर्छ, अझ फलानाको छोराछोरी डक्टर छ, इन्जिनियर छ, तिमीले त यस्तो विषय पढ्ने होइन, के गर्छौ यस्तो पढेर भन्ने एउटा प्रवृत्ति चाहिँ अझै पनि समाजमा छ नि त, कम्पेरिजन गर्ने। तर त्यो भन्दै गर्दाखेरि चाहिँ आफ्नो बच्चा केमा अब्बल छ, उसलाई के पढ्न मन छ, के गर्न मन छ त, उसको इन्ट्रेस्ट हेऱ्यो भने त त्यो बेस्ट हुन्छ नि त। जब हामी केही कुरामा मन लगाउँछौँ, आफूलाई के गर्न मन छ भने त्यो कुरामा त अझ हामीले बेस्ट दिन सक्छौँ नि त, त्यो चाहिँ पहिचान गर्नुपर्छ। अनि त्यो उमेर पनि त्यस्तै हुन्छ क्या, जसले जे भन्यो त्यही गरौँ जस्तो हुन्छ, तर आफ्नो क्यापेसिटी केमा छ। अब कोही मान्छे म्याथमेटिक्समा राम्रो होला होइन, कसैको नेपाली साहित्य राम्रो होला, अथवा कसैको चाहिँ बोल्ने कला होला। मान्छेले चाहिँ आफूले आफूलाई चिनेर म चाहिँ कुन कुरामा अब्बल छु, मैले कुन कुरामा बेस्ट गर्न सक्छु भनेर चाहिँ आफूलाई डिस्कभर गर्यो भने त्यो अनि त्यही लाइन पछ्यायो भने चाहिँ अवश्य पनि सफलता मिल्छ।
कलेज पढ्ने, स्कुल पढ्ने जो कोहीको पनि सपना हुन्छ नि त, म एकदम अब्बल बनौँ, म टप गरौँ, म चाहिँ प्रथम हौँ भन्ने सबैको सपना हुन्छ। तर सबैले त्यो पाउँदैनन्, एकजनाले पाउनुभयो, त्यो तपाईँले पाउनुभयो होइन। तर जसले चाहिँ पाउन चाहनुहुन्छ उहाँले चाहिँ के गर्ने त, कसरी पढ्ने, त्यो कसरी पढ्दाखेरि चाहिँ फर्स्ट नै नभए पनि आफ्नो नतिजा चाहिँ थप सुधार गर्न सकिन्छ
अब यो सन्दर्भमा चाहिँ हरेक मान्छेको आफ्नो आफ्नो क्यापेसिटी हुन्छ क्या। कसैको चाहिँ मेमोरी पावर राम्रो हुन्छ, कसैको चाहिँ एकदमै रटिनुपर्ने घोटिनुपर्ने। अब मेरो इन्डिभिजुअल कुरा गर्दा पनि म त्यस्तो स्मार्टली पढ्ने अथवा मेरो मेन्टल क्यापेसिटी चाहिँ अरूको जस्तो एकै क्लिकमा स्ट्राइक हुने जस्तो छैन। जस्तै मेरो भाइ र म नै कम्पेयर गर्दाखेरि एउटै मम्मीको कोखबाट जन्मेको हो नि त, तर मेरो चाहिँ कस्तो खालको क्यापेसिटी छ भन्दाखेरि मैले चाहिँ एउटा कुरा एकैचोटिमा कण्ठ गर्न सक्दिनँ, त्यो मैले 3 चोटि 4 चोटि 5 चोटि पढ्नुपर्छ। तर मेरो भाइले चाहिँ त्यो सरर हेऱ्यो भने उसलाई याद हुन्छ क्या। त्यसरी चाहिँ हरेक स्टुडेन्टको आफ्नो आफ्नो एउटा क्यापेसिटी हुन्छ। अनि फेरि प्लस त्यो क्यापेसिटीलाई चिनेर आफूले राइट वेमा कसरी पढ्ने। अनि कतिजनाको चाहिँ बानी के हुन्छ भन्दाखेरि एक्जामको अगाडिको दिनको मात्रै पढ्ने होइन, अब कतिजनाको चाहिँ पढ्नको लागि पढिदिने, कतिजनाको चाहिँ अब पढ्नै अल्छी गरिदिने, अरूको लागि पढिदिने, जस्तै बच्चा बच्चीमा देखिन्छ नि ड्याडी मम्मीले पढ भनेपछि मात्रै पढ्ने, त्यस्तो भयो भने चाहिँ अलिकति पढाइमा हामी पछि पर्छौँ। अनि मान्छेहरूलाई अलिकति हामीलाई चाहिँ के पनि हुन्छ भन्दाखेरि चाहिँ म सक्दिनँ भन्ने कुराले पनि एकदमै त्यो स्टार्ट गर्ने गाह्रो बनाइदिन्छ क्या। अब अरूसँग कम्पेयर गर्ने, जस्तै मेरो साथी चाहिँ सधैँ फर्स्ट हुन्छ, म त केही गर्न सक्दिनँ, एउटा त्यो फियर हुन्छ। त्यो फियरलाई चाहिँ ओभरकम गरेर सबैजनाको उस्तै क्यापेसिटी हुँदैन, तर मेरो क्यापेसिटी चाहिँ यस्तो छ, अब मेरो माइन्डै यस्तो छ त मैले अलिकति मेहनत गर्ने नि त साथीभन्दा। जस्तै मेरै कन्टेक्स्टमा पनि कसैलाई एकैचोटि याद हुन्छ भने मैले 5 चोटि पढ्ने, बरु मैले धेरै टाइम दिन पर्यो। त्यसरी एउटा प्रपर वेमा पढ्यो भने एकदम पढाइलाई चाहिँ बोझ होइन कि पढाइलाई चाहिँ मन लगाएर एक्जाम पास गर्न मात्रै होइन, मैले चाहिँ ज्ञान लिन्छु अनि मैले लिएको ज्ञान चाहिँ मैले एक्जाममा लेख्ने हो भन्ने हिसाबले चाहिँ पढाइलाई एकदम फनको रूपमा लिएर बोझको रूपमा नलिकन पढ्यो भने चाहिँ अब सबैजना हजुरले भने जस्तो फर्स्ट नै हुन त सकिँदैन, तर राम्रो नतिजा ल्याउन सकिन्छ। त्यसको लागि चाहिँ मनबाटै पढ्नुपर्छ है। मैले चाहिँ अरूको लागि पढिदिने होइन, म चाहिँ मेरो लागि पढिरहेको छु, मेरो करियरको लागि, मेरो नलेजको लागि पढिरहेको छु भन्यो भने चाहिँ अनि अझै राम्रो स्कोर चाहिँ गर्न सकिन्छ।
है।
तपाईँले पनि यत्तिकै एकदम अघि भन्नुभयो नि होइन, 5 चोटि मलाई पढ्नुपर्छ भनेर यत्तिकै सहजै त यो सफलता हात पार्नु भएको होइन नि त होइन। तपाईँलाई पनि कति कुरामा गाह्रो लाग्यो होला, कहिलेकाहीँ त म पढ्दिनँ भन्ने जस्तो पनि लाग्यो होला होइन। तपाईँले यो बिएएलएलबी पढ्दाखेरि भोगेका अप्ठ्यारा, तपाईँलाई असहज लागेको कुराहरू पनि होला नि, त्यो पनि छन् भने सेयर गरिदिनु न।
हजुर, एकदमै यो फेजमा चाहिँ सफलता अवश्य पनि सजिलो त हुँदैन, मेरो लागि पनि एकदमै टफ थियो। जसरी अहिले म सफल भइसकेपछि भन्छु नि, तर त्यो मैले मेरो स्ट्रगलको फेज हेर्दाखेरि चाहिँ त्यो एकदमै कठिन थियो। जस्तै सेमेस्टर 10वटा सेमेस्टर हुने अनि भर्खर सेमेस्टर सुरु भयो भने चाहिँ एक्जाम आइसक्ने, प्री बोर्ड बोर्ड गरेर अनि फेरि अलि एक्स्ट्रा करिकुलरहरू गर्न थाल्यो भने त त्यो छुटिहाल्ने। एकदमै मेरो लागि पनि त्यस्तो सहज थिएन। प्लस अब ल क्याम्पसमा चाहिँ अलि फिल्टर्ड स्टुडेन्टहरू, एउटा लिमिटेड सिट भइसकेपछि एकदम राम्रो राम्रो स्टुडेन्टहरू इनरोल हुने अनि कम्पिटिसन पनि एकदमै टफ थियो। अनि पढ्दै गर्दाखेरि चाहिँ कति टाइम मलाई पनि नभएको होइन, एउटा पोइन्टमा त अब म सक्दिनँ, मलाई चाहिएन, भयो पुग्यो भन्नेसम्म पनि भएको थियो मलाई पनि। तर मैले चाहिँ आफूलाई जहिले पनि पुस गरिरहेँ, मेरो फ्यामिली, मेरो फ्रेन्ड्सहरू होइन एकदमै सपोर्टिभ सबैजना, मेरो टिचर्सहरू, मेरो सिनियर जुनियर सबैजनाले चाहिँ मलाई एउटा पुस गर्ने के सधैँ, दिदी हजुरले चाहिँ गर्नुपर्छ अथवा नानी तिमीले चाहिँ गर्न सक्छौ, गर्नुपर्छ भनेर पुस गर्ने गर्दाखेरि चाहिँ कतिचोटि हार खाएको बेला पनि होइन मैले गर्नुपर्छ, मैले सक्नुपर्छ, मैले सक्छु भनेर चाहिँ आफूलाई सेल्फ पुस गरेर चाहिँ गरियो। अनि एउटा के हुन्छ भन्दाखेरि चाहिँ अरूले भनेर होइन, अरूले भनिदिएको कुराले अथवा हामी जस्तै मोटिभेसनल भिडियो अब मैले नै अहिले भनिरहेको छु, बोलिरहेको छु नि, सुनुन्जेलसम्म चाहिँ ए गर्नुपर्छ है भन्ने हुन्छ है, त्यो सबैलाई हुन्छ। तर जब इम्प्लिमेन्टेसनको पार्टमा आउँछ नि त्यो हामीले गर्दैनौँ के, त्यो सेल्फबाटै आउनुपर्छ त्यो कुरा चाहिँ, मैले मेरो लागि गर्छु, अरूले भनेर होइन कि मैले चाहिँ मेरो लागि गर्छु भन्ने चाहिँ एउटा सेल्फ जुनुन हुन्छ नि, एउटा भित्रबाट चाहिँ मैले गर्नुपर्छ भन्ने कुरा चाहिँ आउनुपर्छ। मेरो लागि पनि यो यात्रा सहज थिएन। मैले एकदमै कति टाइम त म रोएर कराएर कति रात नसुतेर त्यो फियर, प्रेसर, स्ट्रेस सबै कुरा ह्यान्डल गरेर अनि त्यो सबै कुराहरूलाई चिर्दा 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 बल्ल चाहिँ म यो ठाउँमा मेरो एउटा सपनाको स्टेप भनौँ न भर्खर इन्टर गर्दैछु, त्यो स्टेपमा चाहिँ पुगेको।
तपाईँले त अब एउटा आफ्नो एउटा गोल त राख्नु भएको थियो नि, एटलिस्ट म यो विषय पढिसकेपछि चाहिँ म चाहिँ गोल्ड मेडलिस्ट चाहिँ बन्न चाहिँ मैले कम्तीमा त्यो प्रयास गर्नुपर्छ भनेर तपाईँले पढ्नु भएको थियो होइन। केही टिप्सहरू छ जो चाहिँ कानुनका विषय पढ्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले साझा गर्न सक्ने, जुन तपाईँले चाहिँ अपनाउनु भएको थियो?
हजुर, एकदमै यो क्वेसन चाहिँ मच निडेड नै जस्तो थियो। मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धेरैजनाले के मलाई प्रश्न गर्नुहुन्छ, दिदी जस्तै म चाहिँ कानुन पढ्न चाहन्छु तर मलाई बोल्नै आउँदैन, बोल्नै डर लाग्छ भन्ने यो एउटा समाजमा चाहिँ के खालको र्युमर छ भन्दाखेरि चाहिँ कानुन पढ्नको लागि चाहिँ एकदम बोल्न सक्ने हुनुपर्छ भन्ने कुरा चाहिँ अलिकति एउटा भनौँ न मिथ जस्तो छ क्या। तर त्यो होइन, यदि तपाईँ कानुन पढ्न चाहनुहुन्छ, तपाईँलाई इन्ट्रेस्ट छ, कानुनमा रुचि छ भने चाहिँ यो बोल्न सक्दिनँ भन्ने कुराले चाहिँ कहिले पनि आफूलाई चाहिँ लिमिट नगर्नु। म पनि कानुन पढ्दै गर्दा अहिले जस्तो बोल्न सक्छु त्यस्तो सक्दिनँ थिएन कि, त्यो बिस्तारै आफ्नो पढाइले आफ्नो नलेज लेभलले चाहिँ त्यो कन्फिडेन्स चाहिँ आफैमा बिल्ड हुन्छ, एउटा त्यो कुरा भन्न चाहेँ। प्लस अब लको सेक्टरमा इनरोल हुँदै गर्दाखेरि चाहिँ हामीले समाजलाई बुझ्ने हो नि त। एउटा लयर भनेको त सोसियल इन्जिनियर हो, उसले त समाजका हरेक कुराहरू पढ्नुपर्छ, किताबी ज्ञान मात्र होइन, खालि संविधान अथवा ऐन कानुनका कुरा मात्र पनि होइन नि त, समाजमा त यावत कुराहरू छन्। त्यो सबै कुराहरूलाई चाहिँ बुझेर अनि त्यो कुरालाई चाहिँ त्यो व्यवहारिकतालाई चाहिँ हामीले ज्ञानमा चाहिँ ढाल्ने प्रयास गर्नुपर्छ। अनि जो कोही पनि कानुन पढ्न चाहनुहुन्छ, इन्ट्रेस्ट राख्नुहुन्छ भने चाहिँ यहाँहरूले त्यो जस्तै सुनिन्छ नि कानुन त एकदमै गाह्रो छ, दफा दफा घोक्नुपर्छ अथवा संविधानका धाराहरू सबै कण्ठ गर्नुपर्छ भन्ने एउटा त्यो मिथ छ, त्यस्तो चाहिँ होइन। यहाँहरूले कानुन पढ्न चाहनुहुन्छ भने पनि त्यस्तो धेरै गाह्रो पनि छैन, तर सबै विषयमा मेहनत त गर्नु परिहाल्छ। मेहनत गरेर गऱ्यो भने चाहिँ कानुन पढ्न सजिलो पनि छ अनि कानुनमा एकदमै राम्रो स्कोप पनि छ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि। अनि यदि आफ्नो भित्री इन्ट्रेस्ट छ भने चाहिँ कानुन पढ्नको लागि त्यो म बोल्न सक्दिनँ कि, म पढ्न सक्दिनँ कि, रट्न सक्दिनँ कि भन्ने कुराले चाहिँ आफूलाई लिमिट नगर्नुहोस् भन्न चाहन्छु।
हजुर, अब चाहिँ हामी लोकसेवातिर प्रवेश गरौँ है।
हुन्छ,
अब तपाईँ त दोस्रो नम्बरमै सिफारिस हुनुभएको, त्यो पनि पहिलो प्रयासमै, यो चाहिँ कसरी सम्भव हुँदो रहेछ?
हजुर
यहाँ त कैयौँ व्यक्तिहरू वर्षौँदेखि यही सफलताका लागि निरन्तर मेहनत गरिराख्नु भएको छ, उहाँहरूले सक्नु भएको छैन र पनि होइन।
हजुर।
तपाईँ आफ्नो अनुभव सेयर गर्नुहोस् न, कसरी सम्भव भयो?
सर्वप्रथम त लोकसेवालाई चाहिँ हामीले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अलिकति लोकसेवा एकदमै टफ छ है, तिमीले सक्दैनौ, तिमीहरू जस्तो टपरले लोकसेवा निकाल्दैन भन्ने पनि मैले पनि सुनेको हो क्या। अनि लोकसेवा एकदम गाह्रो छ, मान्छेहरू झ्याल ढोका थुनेर 7-8 वर्षदेखि पढिरहेछ त सक्दैन। फर्स्टमै कोही केही कुरा गर्न जाँदैछ उसलाई तिमीले सक्दैनौ भनिदिएपछि त उसँग त्यो सक्छु भन्ने आँट त कहाँबाट आउँछ त होइन।
हो।
त्यही भएर चाहिँ सुरुमा आफूभित्र म लोकसेवा जसरी पनि निकाल्छु, म चाहिँ नेपाल सरकारको जागिरे हुन्छु भन्ने एउटा स्पिरिट चाहिँ आफूभित्र हुनुपर्छ। अघि पनि मैले भने जस्तो कसैले उचालेर फलानाको छोरा चाहिँ जागिरे भयो अथवा फलानाको ड्याडी मम्मी यहाँ हुनुहुन्छ, उसको छोराले यो गर्यो, उसको छोरीले त्यो गर्यो भनेर चाहिँ लोकसेवा चाहिँ पोसिबल छैन। यदि तपाईँको भित्री मनबाट म चाहिँ जसरी पनि लोकसेवा निकाल्छु भन्ने एउटा स्पिरिट छ भने चाहिँ लोकसेवा निकाल्न सकिन्छ है। सर्वप्रथम त त्यो कुरा भयो। त्यसपछि अर्को भनेको चाहिँ लोकसेवाको लागि चाहिँ टाइम म्यानेजमेन्ट र प्रपर स्टडी स्किल भयो भने चाहिँ लोकसेवा त्यस्तो धेरै गाह्रो पनि छैन। कति घन्टा पढ्नुहुन्छ दिनमा, कति हुन्छ नि, म त दिनरात झ्याल ढोका थुनेर रात बिहान उज्यालो भएकै थाहा पाउँदिनँ भन्ने पनि सुनेको छु, तर मैले चाहिँ प्रिपरेसन गर्दा कहिले पनि त्यसरी पढिनँ। यदि तपाईँ राइट टाइममा पढ्नुहुन्छ, राइट स्ट्राटेजी लिएर पढ्नुहुन्छ भने लोकसेवा त्यस्तो धेरै दिनरात पढ्नुपर्ने सेक्टर पनि होइन रहेछ जस्तो चाहिँ मलाई फिल हुन्छ। सुरुमा त यहाँहरूले लोकसेवा स्टार्ट गर्दै हुनुहुन्छ भने, कोही लोकसेवा प्लान गर्दै हुनुहुन्छ, म लोकसेवाको जाँच दिन्छु अथवा मलाई जसरी पनि निकाल्नु छ, अथवा तपाईँले 2-3 चोटि दिइसक्नु भएको छ अनि पनि सफलता मिलिरहेको छैन भने चाहिँ अलिकति के चाहिँ बिग्रियो त, म चाहिँ कहाँ चुकेँ भन्ने कुरा चाहिँ अलिकति रियलाइज गर्नुपर्छ जस्तो लाग्छ। अब सुरुमा त बिगिनरबाटै कुरा गरौँ। जो कोही पनि बिगिनर हुनुहुन्छ, भर्खरै ब्याचलर सकाएर बस्नु भएको छ अथवा +2 सकाएर बस्नु भएको छ भने चाहिँ यहाँहरूले पहिला सिलेबस चाहिँ हेर्नु पर्यो एकचोटि होइन। कोर्स कन्टेन्ट कस्तो छ त, आफ्नो आफ्नो सेक्टर हुन्छ नि त लोकसेवाको पनि, आफ्नो सेक्टरमा चाहिँ कोर्स कन्टेन्ट कस्तो छ भन्ने हेर्ने। त्यसपछि यदि फर्स्ट टाइमर हो भने चाहिँ यहाँहरूले इन्स्टिट्युट, कुनै पनि एउटा इन्स्टिट्युट, बजारमा टन्नै इन्स्टिट्युटहरू छन् होइन, यो त्यो भनेर त्यस्तो चुज गर्न पर्दैन, आफूलाई जुन सहज हुन्छ त्यो गर्दा भयो। अथवा अनलाइन क्लासेसहरू पनि अहिले लिन मिल्छ नि त। एकचोटि चाहिँ इन्स्टिट्युट चाहिँ गएर एउटा फ्रेम बुझिन्छ क्या त्यहाँ। अब धेरैजनाले भन्नु पनि हुन्छ इन्स्टिट्युट पढिरहनु पर्दैन, सेल्फ स्टडी पनि हुन्छ, लोकसेवा हुन्छ, त्यो सेल्फ स्टडी नहुने पनि होइन। तर एउटा इन्स्टिट्युट गएपछि के हुन्छ भन्दाखेरि चाहिँ ए सिलेबसको फ्रेम यो रहेछ, एक्जाममा यसरी लेख्ने रहेछ, एउटा प्याटर्नमा लेख्ने रहेछ, अनि आफू जस्तै कम्पिटेटिभ साथीहरू देख्दाखेरि ए भिडमा त म मात्रै होइन नि त, यत्रोजनाको भिड छ भन्ने एउटा कम्पिटेटिभ स्पिरिट पनि डेभलप हुन्छ क्या। त्यो भएर एकचोटि इन्स्टिट्युटको क्लास लिने, एउटा लटमा इन्स्टिट्युटको क्लास लिइसकेपछि चाहिँ अनि घरमा बसेर सेल्फ स्टडी गर्ने भन्ने कुरा भयो। त्यसपछि अर्को कुरा भनेको चाहिँ एक्जाम्सहरू एकदमै है, मक एक्जामहरू, प्र्याक्टिस एक्जामहरू चाहिँ दिन पर्यो। अनि लोकसेवा पढ्नु र कलेज पढ्ने चाहिँ अलिकति के डिफ्रेन्स गर्नु पर्यो भन्दाखेरि किताबी ज्ञान हामीले चाहिँ जस्तै एक्जाम दिँदा एकाडेमिक एक्जामहरू दिँदा त सबै किताबको स्लाइड्सहरू घोकेर अथवा किताबबाट गरिन्छ नि, तर लोकसेवामा चाहिँ हामीले सबै कुरा पढ्नु पर्यो क्या। पत्र पत्रिका पढ्न पर्यो, आर्टिकल्स पढ्नु पर्यो, डाइभर्स सोसाइटीमा हरेक दिन घटेका घटनाहरू पढ्नु पर्यो। त्यसरी चाहिँ प्रिपेयर गर्दाखेरि लोकसेवा इजी हुन्छ। प्लस अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ मान्छेले कहिले पनि डाइभर्स भएर अथवा एउटै समयमा सबैतिर हात हाल्यो भने चाहिँ सकिँदैन क्या। यदि लोकसेवा पढ्नु छ भने चाहिँ यहाँहरू एकदमै कटिबद्ध भएर म जसरी पनि नाम निकाल्छु भनेर, अब हुन त सबैको कन्डिसन, इकोनोमिक फाइनेन्सियल कन्डिसन एउटै त हुँदैन, तर पनि प्राइभेटमा जागिर खाँदै अथवा फ्रिल्यान्सिङ गर्दै अथवा के गर्दै होइन, सबैतिर हात हालेर चाहिँ लोकसेवा गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर सर्टेन टाइम छुट्याएर बरु फ्यामिलीलाई होइन म यति टाइम चाहिँ लोकसेवा प्रिपेयर गर्छु भनेर चाहिँ यहाँहरू एकदमै स्ट्रङली डिटरमाइन्ड भएर गर्नुभयो भने लोकसेवामा जे होस् एउटा लेभलको पाथ चाहिँ क्याच गर्न सकिन्छ नि, सजिलो हुन्छ। प्लस अब अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ लोकसेवाको लागि के छ भन्दाखेरि मैले चाहिँ पर्सनल्ली आफूले चाहिँ फिल गरेको कुरा जस्तै लोकसेवा प्रिपेयर गर्दै हुनुहुन्छ भने एउटै तहको लागि अथवा एउटै सेक्टरको लागि मात्र प्रिपेयर भएर हुँदैन रहेछ। मैले चाहिँ अब मेरो त खासै वरिपरिको गाइड गर्ने मान्छेहरू पनि लोकसेवामा रिलेटेड अथवा म मेरो फ्यामिली सर्कलमा पनि त्यस्तो मान्छेहरू होइसिन्न थियो। मैले चाहिँ खालि कानुन मात्रै दिन्छु भनेर आफूलाई लिमिट गरेको छु क्या। यदि तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने why not, जुन तहको पनि दिनुहोस् न, अधिकृत तह दिनुहोस्, खरदार दिनुहोस्, सुब्बा दिनुहोस्, सबै लेभलको दिनुहोस्। त्यही पढाइले तपाईँको सबैतिर त्यो इजी एक्सेस हुन्छ। जस्तै संस्थानहरू पनि कति राम्रो छ नि त नेपालमा त। अनि मैले चाहिँ त्यो विषयमा कहिले सोचेन छु। अनि अहिले आएर चाहिँ म अलिकति त्यो फ्ल्यासब्याक गरेर हेर्दाखेरि चाहिँ लोकसेवा प्रिपेयर गर्ने मान्छेले लिमिट चाहिँ गर्नुहुन्न रहेछ है। प्रदेशमा खुल्छ होइन, सङ्घमा खुल्छ, जुनसुकै लेभलमा। अब सरकारी जागिर खानु नै छ, देशको सेवा गर्नु नै छ भने किन सङ्घमा मात्रै खान्छु, किन लिमिट गर्ने त? देशको सेवा त हामीले स्थानीय तहबाट गर्न मिल्छ, प्रदेश सरकारबाट गर्न मिल्छ अथवा संस्थानकै थ्रुबाट पनि त गर्न मिल्छ। सो लोकसेवाको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ सबैतिर जाँच दिनुहोस् के, आफूलाई लिमिट नगर्नुहोस्, जुन तहमा जुन लेभलमा जता खुल्छ सबैतिर दिनुहोस्, एटलिस्ट नाम निस्केन भने पनि प्र्याक्टिस हुन्छ नि त। यो कुरा चाहिँ मैले अहिले जति पनि लोकसेवा एसपिरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो हम्बली रिक्वेस्ट पनि गर्छु, आफूलाई चाहिँ म यो तहको लागि होइन भनेर लिमिट चाहिँ नगर्नु होला भन्छु।
है, तपाईँले चाहिँ कति समय पढ्नुभयो त? यो पनि अब फर्स्ट ट्राईमै होइन, कति समयदेखि तयारी गरिराख्नु भएको थियो? कुनै संस्थाहरूमा गएर यो कक्षाहरू लिनुभयो लिनु भएन?
हजुर, यो विषयमा चाहिँ अब पढाइ भन्ने कुरा चाहिँ हामीले अब सिकेको कुराहरू त जीवनमा सबैतिर उपयोगी हुन्छ नि त। म यही इक्जाम दिनको लागि मात्रै पढ्छु भन्दा पनि मैले पढेको कुरा लाइफको कुनै पोइन्टमा काम लाग्छ भनेर नै पढिन्छ। अनि मैले चाहिँ अब लोकसेवाको तयारी भनेर ठ्याक्कै लोकसेवाकै कोर्स कन्टेन्ट भनेर चाहिँ गत वर्षको वैशाखबाट सुरु गरेको हो। त्योभन्दा अगाडि जुन मेरो 5 वर्षको बिएलएलबी नै थियो नि, त्यो पनि इन्डिरेक्टली चाहिँ लोकसेवाकै तयारी नै थियो नि त। हरेक दिन पढ्दै गर्दा मैले एक्वायर गरेको नलेज त आखिरमा एक्जाममा कतै न कतै त काम लाग्छ। तर मैले चाहिँ अब लोकसेवै पढ्छु, न्याय सेवाकै तयारी भनेर चाहिँ वैशाखदेखि सुरु गरेको हो। वैशाख जेठ असार 3 महिना चाहिँ मैले इन्स्टिट्युटमै क्लास लिएर नै पढेको हो है। इन्स्टिट्युटमा क्लास लिन पर्दैन पनि कतिले भन्नुभएको थियो, तर मलाई चाहिँ एउटा के थियो भन्दाखेरि अब टोटल्ली अननोन हुन्छ क्या त्यो फिल्ड। अब एकाडेमिक करियरबाट प्रोफेसनल यो त अब एउटा जे होस् त्यो करियरमा जाँदाखेरि चाहिँ कहाँबाट सुरु गर्ने क्या, धेरैलाई यो प्रब्लम हुन्छ, मलाई मात्रै होइन, कहाँबाट सुरु गर्ने नै थाहा हुँदैन। त्यही भएर चाहिँ सुरुवात गर्नको लागि चाहिँ एउटा इन्स्टिट्युट, राम्रो इन्स्टिट्युट ग्र्याब गर्नुभयो भने एउटा पाथवे देखाइदिनुहुन्छ। अनि मैले 3 महिना इन्स्टिट्युटमा तयार गरेँ, त्यसपछि चाहिँ मैले घर बसेर सेल्फ स्टडी गरेँ। अनि फेरि लोकसेवा मात्रै होइन, मैले एउटै वर्ष बारको इक्जाम दिनु थियो, त्यसपछि मैले एलएलएमको इन्ट्रान्स पनि क्र्याक गर्नु थियो। अनि यावत कुराहरू, फ्यामिली फङ्सन यताउता सबै कुरालाई म्यानेज गरेर मैले चाहिँ जहिले पनि प्रायोरिटी चाहिँ लोकसेवालाई नै राखेको थिएँ। चैतको इक्जामलाई नै टार्गेट गरेर वैशाखदेखि चाहिँ मैले अनेस्टली भन्दाखेरि वैशाखदेखि चाहिँ लोकसेवै भनेर प्रिपेयर चाहिँ गरेको वैशाख।
कानुन अधिकृत भन्दा अगाडि पनि तपाईँको कुनै एउटा संस्थानमा नाम निस्केको थियो भन्दाखेरि त यो वर्ष तपाईँको हातमा कतिवटा सफलता हात पर्यो?
हजुर हजुर, एकदम लक्किली मलाई साथीहरूले आफन्तहरूले पनि भन्नुहुन्छ यो 2082 चाहिँ भावनाको वर्ष रहेछ पनि भन्नुहुन्छ है। वैशाखदेखि अहिलेसम्म मैले धेरैवटा सफलता चाहिँ आफूले जता पाइला राख्छु सबैजनाको आशीर्वाद होला होइन, एउटा पोजिटिभ मेनिफेस्टेसन, मेरो मेहनत पनि होला, त्यसले गर्दाखेरि चाहिँ सफलता हात पारिरहेको छु। यहाँ निजामतीमा आउनुभन्दा अगाडि चाहिँ म नेपाल पारवाहन तथा गोदाम व्यवस्थापन कम्पनी भन्ने एउटा संस्थानमा चाहिँ मैले लोकसेवाबाटै नै नाम निकालेको हो। त्यहाँ चाहिँ फेरि एकजनाको मात्रै सिट थियो अनि लक्किली म चाहिँ त्यहाँ सिफारिस भएँ। अनि त्यहाँ काम गर्दै गर्दाखेरि लगभग 1.5 महिनाको अन्तरालमा मेरो निजामतीमा निस्क्यो अनि म यता स्विच भएको हो। भन्दाखेरि चाहिँ मैले संस्थानको लागि भनेर त्यस्तो स्पेसिफिक प्रिपरेसन चाहिँ गरेको होइन, तर लोकसेवाको प्रिपरेसनमै मेरो यता न्याय सेवाकै प्रिपरेसनले चाहिँ अब त्यो इक्जाम पनि दिएर न त एउटा लोकसेवाको एक्सपिरियन्स हुन्छ होइन, केही नभए पनि एउटा इक्जाम फियर हट्छ भन्ने हिसाबले चाहिँ मैले त्यता इक्जाम दिएको थिएँ।
फेरि यता परराष्ट्रमा पनि तपाईँको फर्स्ट पेपरमा चाहिँ नाम निस्केको थियो भन्नुभयो नि होइन?
अनि हजुर हजुर, परराष्ट्रको पनि फर्स्ट पेपरमा नाम निस्केर मैले रिटर्नसम्म पनि दिएको हो, तर अलिकति त्यस्तै टेक्निकलिटीहरू छ, त्यही भएर म यता सिफारिस भइसकेपछि चाहिँ उतापट्टि मैले परराष्ट्र सेवा चाहिँ खान पाउँदिनँ, एउटै लेभलको भएको भएर। त्यसैले उताको लागि चाहिँ मैले सेक्रिफाई नै गरेर, म पहिल्यैदेखि नै क्लियर थिएँ नि त, कानुनमै जानु छ मलाई, कानुन अधिकृत अथवा कानुन न्याय सेवा नै जानु छ भन्ने हिसाबले एउटा क्ल्यारिटी पनि थियो, त्यही भएर म यता नै आएँ।
यो पढ्दा इक्जाम दिँदाखेरि चाहिँ हुन त तपाईँले पहिलो प्रयासमै सफलता हात पार्नुभयो होइन, कस्ता कस्ता खालका चाहिँ यो चुनौतीहरू आउन सक्छन् होइन त, अब कस्तो कस्तो खालको चाहिँ अनुभवहरू हुन सक्छ र त्यस्तो बेलामा आफूलाई कसरी चाहिँ यो म चाहिँ सक्छु भनेर चाहिँ कसरी यो सकारात्मक सोचको विकास चाहिँ कसरी गराउने एउटा विद्यार्थीले?
हजुर हजुर, सफलता पाउनको लागि एकदमै मेहनत परिश्रम गर्नु त एउटा हातमा छँदैछ, तर गर्दा गर्दै पनि के कतिचोटि चाहिँ हुँदैन नि त सोचेको जस्तो, कतिचोटि गरिन्छ, प्रयास गरिन्छ नि मान्छे थाक्छ, त्यो सबैलाई हुने कुरा हो, मलाई पनि त्यो धेरैचोटि भएको पनि हो। अब त्यस्तो बेलामा चाहिँ आफूले आफूलाई चाहिँ कसरी मोटिभेट गर्ने त, कसरी स्ट्रेस म्यानेज गर्ने, कसरी टाइम म्यानेज गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब सबैको आफ्नो आफ्नो वे आउट हुन्छ क्या, कसैलाई चाहिँ एकदमै तनाव भएको बेला घुम्न जाने होला होइन, कसैलाई चाहिँ साथीहरूसँग गफ गर्ने होला। अब पर्सनली मलाई चाहिँ एकदम स्ट्रेस भयो भने म सुत्दिन्थेँ होइन, कोही सुत्ने, अब कसैले मुभी हेर्ने, त्यसरी चाहिँ आफ्नो स्ट्रेस चाहिँ कसरी रिलिफ हुन्छ त।
अलिकति टाइममा चाहिँ म सक्दिनँ ह्या भनेर किताब छोडेर एकछिन बाहिर डुलेर आएर होइन मैले त गर्छु है, सक्छु है भन्ने एउटा मोटिभेसन लिएर चाहिँ गर्नुपर्छ। मैले अघि भने जस्तो अरूले भनेर अरूले चाहिँ उचालेर पनि केही हुँदैन, त्यो आफूबाटै आउनुपर्छ क्या। जब मैले आफूले सक्दिनँ भन्ने कुरा मभित्रै डेभलप हुन्छ भने मैले सक्छु भन्ने कुरा पनि मभित्र नै डेभलप हुन्छ। त्यही भएर चाहिँ आफूलाई पहिचान गरेर होइन मैले गर्नुपर्छ, मैले सक्छु भन्ने एउटा पोजिटिभ एटिट्युड लिएर, म त एकदम भगवान् पनि एकदमै मान्ने मान्छे, मलाई एकदम स्ट्रेस हुँदाखेरि म मन्दिरमा गएर यत्तिकै ध्यान गरेर पनि बस्ने मान्छे। अनि त्यो आफूले चाहिँ एउटा होप राख्ने, भगवान् भनेको त होप हो नि त, मैले चाहिँ त्यो होपलाई चाहिँ सधैँ राखिरहेँ, भगवान्ले मेरो कुरा अवश्य एक दिन सुनिदिनुहुन्छ, मैले यत्रो मिहिनेत गरेको छु त मैले फल त पाउला नि त कुनै दिन भनेर चाहिँ मैले त्यो फलको आश नगरी निरन्तर प्रयास गरिरहेपछि न फल पाएको हो। त्यही भएर चाहिँ कहिले पनि भनिन्छ नि त सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन भने जस्तो म धेरै अहिले अब सफलता हुँदा पनि त्यस्तो मात्तेको जस्तो पनि फिल हुँदैन, अनि दुःख हुँदा पनि म आत्तिनँ। मैले आफूलाई संयमित राखेर अवश्य एक दिन चाहिँ मैले सक्छु है, कति नै दिन दुःख होला त। मेरो बाबाले भन्नुहुन्छ क्या, जो मान्छेले चाहिँ 26 वर्षसम्म चाहिँ दुःख गर्छ त्यो मान्छेको चाहिँ भविष्य अथवा पछिको लाइफ चाहिँ इजी हुन्छ अरे, अनि त्यो एकदम कर्म गर्नुपर्छ भनेर चाहिँ बाबाले बारम्बार, मेरो मोटिभेसन चाहिँ मेरो फ्यामिली पनि हो। अनि बाबाले भन्दै गर्दाखेरि चाहिँ एक वर्ष मेहनत गर न छोरी, अब एक वर्ष नसुत, एक वर्ष मेहनत गर, त्यसपछिको लाइफ त इजी छ नि त भनेर चाहिँ जहिले पनि त्यो पोजिटिभ होप देखाइदिनुहुन्थ्यो। अनि मैले चाहिँ के सोच्थेँ भन्दाखेरि आज मैले गरेको मेहनतले भोलिको दिनमा मेरो एउटा लाइफै सेट हुने कुरा हो नि त। म सरकारी सेवामा प्रवेश गरेँ भने त बिस्तारै अब उन्नतिको बाटो त खुल्ने हो, तर त्यो एउटा गेट नै खोल्न पनि त गाह्रो कुरा हो। अनि त्यही भएर चाहिँ आफूलाई एकदम मोटिभेट गरेर भोलि त्यो दिन आउँछ है भनेर चाहिँ एउटा पोजिटिभ रे लिएर चाहिँ सबैजना अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तपाईँको यो सफलतामा तपाईँले बारम्बार बुवाको कुरा चाहिँ गरिराख्नुहुन्छ, जोडिराख्नुहुन्छ होइन, तपाईँको परिवारको भूमिका कस्तो रह्यो र अब समग्रमा एउटा आफ्नो बच्चाको सफलतामा चाहिँ आफ्नो परिवारको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। एउटा बच्चालाई सेभ गर्ने, जन्म दिने पनि बाबुआमा नै हो नि त, अनि उसको करियर सेभ गर्ने, उसको अपब्रिङ्गिङहरू पनि सबै फ्यामिली नै हो सबैभन्दा ठुलो कुरा। मेरो बाबाको नाम मैले बारम्बार लिँदै गर्दाखेरि चाहिँ मेरो बाबाको सपना एउटा छोरीलाई चाहिँ नेपालमै अधिकृत लेभल अथवा एउटा सरकारी सेवामा देख्छु भनेर बाबाले देख्नु भएको सपना, बाबाको त्याग परिश्रम त छँदैछ। बाबाले एउटा इकोनोमिक सपोर्ट होइन, फ्यामिलीमा कहिले पनि हामीलाई चाहिँ केही कुराको कमी हुन दिनु भएन। लक्कीली एकदम प्रिभिलेज लाइफ नै पाएको हो नि त, काठमाडौँको ठाउँमा बसेर केही जागिर नगर है छोरी, पैसाको पछाडि लाग्नुहुन्न, एउटा ड्रिम चाहिँ अचिभ गर्नुपर्छ भनेर बाबाले बारम्बार मोटिभेट गर्नुभयो। अब मेरो मम्मीको पनि त्यस्तै ठुलो रोल छ, एकदम घरमा एउटा कप पनि माझ्न नदिकन ओछ्यानमै खाना ल्याइदिएर कति टाइम बिहान छोरी उठ्यो कि उठेन, सुत्यो कि सुतेन होइन, पढ्न ढिलो हुन्छ कि कलेज जान पो ढिलो हुन्छ कि भनेर जाडोमा होस् गर्मीमा होस् टाइमली मलाई खाना पकाएर पैसाको कुरामा चिन्ता नल्याऊ है भनेर एउटा इमोसनल सपोर्ट, एउटा माया स्नेह दिने मेरो आमाको त्याग पनि एकदमै ठुलो नै छ। त्यस्तै मेरो भाइले पनि एकदम दिदी सक्नुहुन्छ है गर्नुपर्छ। मेरो अरू कुराहरू जस्तै म कलेज जाँदै गर्दाखेरि मेरो स्कुटर स्टार्ट धरी मेरो भाइले गरिदिएर त्यसरी चाहिँ मेरो फ्यामिलीले एकदमै, म त एकदमै प्रिभिलेज नै फिल गर्छु। मेरो फ्यामिलीले नै गर्दाखेरि आज म जति पनि सफलता हासिल गर्न सकेको छु त्यो सबै मेरो फ्यामिलीको नै then हो। प्लस मैले यो कुरामा मेरो साथीभाइ, मेरो सिनियर जुनियर अनि मेरो कलेजको टिचर्सहरूलाई पनि बिर्सिनु हुँदैन। उहाँहरूले पनि कन्सट्यान्टली मलाई नानी तिमीमा क्षमता छ है, तिमीले गर्नुपर्छ, यस्तो गर्ने होइन यस्तो गर भनेर चाहिँ टिचर्सहरूले, मेरो साथीहरूले पनि ए भावनाले नगरे कसले गर्छ त, हाम्रो टपर हो भन्ने होइन, सधैँ मोटिभेट गर्ने। अनि म चाहिँ कलेजमा एकदमै साथीभाइ अनि एकदम मेरो जुनियर्सहरू सिनियर्सहरूले पनि एकदमै मायाको पात्र, म चाहिँ सबैले धेरै माया गर्ने भएर सायद उहाँहरू सबैको आशीर्वाद होइन, सबै ब्लेसिङ्सहरू चाहिँ मलाई लागेको छ भनेर एकदमै प्राउड फिल हुन्छ, एकदम खुसी फिल हुन्छ।
है, तपाईँको विचारमा सफलता चाहिँ भाग्य रहेछ कि मेहनत त?
यो सक्सेस भनेको चाहिँ ब्यालेन्स अफ लक र मेहनत दुवै हो मेरो लागि चाहिँ। भनिन्छ नि त होइन, भाग्यमा छ भनेर डोकोमा दूध दुहेर त हुँदैन नि त, चुइन्छ नि त। त्यही भएर त्यो डोकोमा दुध कसरी अड्याउने भनेको त त्यहाँ मेहनत गर्नु पर्यो। मेरो लागि चाहिँ सफलता भनेको एकदमै मेहनत, जो मान्छे मेहनती छ उसलाई भगवान्ले अलरेडी नै लक दिनुहुन्छ क्या। अब म यति धेरै मेहनत गर्छु, म दिनरात मेहनत गर्छु भनेपछि चाहिँ त्यो मेहनतको फल पाउने हो।
त्यही भएर चाहिँ कहिले पनि मेहनत गर्ने बेला चाहिँ मैले त्यो कुरा जसरी नै पाउँछु, पाइनँ भने त मेरो संसारै सकिन्छ भन्ने हिसाबले गर्न पनि भएन नि। कतिजनाले भनेको सुन्छु कि तिमी त कस्तो लक्की छौ, जे गरे पनि तिमी चाहिँ सक्सेस हुन्छ, हेर म त कस्तो अनलक्की भन्छ। त्यो लक्की अनलक्की भन्ने कुरै हुँदैन क्या। तपाईँ मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, टाइम दिनुहुन्छ, सबै कुरा त्याग गर्नुहुन्छ भने त त्यो लक आफसे आफ्नै त्यहाँ आउँछ। त्यही भएर चाहिँ यो मान्छे लक्की छ अनलक्की छ भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन। जो मेहनती छ, जसले परिश्रम गर्छ, पसिना बगाउँछ, उसको लागि चाहिँ त्यो सक्सेस इजी हुन्छ। किन भन्दा उसले चाहिँ त्यो कुरामा एकदमै धेरै आफूलाई एकदम डिटरमाइन गरेर त्यो जसरी पनि हासिल गर्छु भन्ने एउटा लिएर बढेको हुन्छ नि त। त्यही भएर चाहिँ success is all about luck plus मेहनत पनि एकदमै धेरै गर्नुपर्छ।
अब चाहिँ हामी यो कुराकानीको अन्त्यतिर छौँ।
हजुर,
25 वर्षकी भावनाले यो 15-17 वर्षका अरू आम भावनाहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
सबैभन्दा पहिला त बाबा मम्मीको लागि पढिदिन छोड्नुहोस् होइन। अहिले सोसियल मिडियाको जमाना छ, त्यो टाइम आउँछ सोसियल मिडिया चलाउने पनि। एकदमै आफूलाई चाहिँ सोसियल मिडियामा लिमिट गर्नुभन्दा पनि रिसर्च इनोभेसनतिर चाहिँ आफूलाई दौडाउनुहोस्। अनि म चाहिँ के कुरामा आफूलाई चाहिँ के कुरामा खुसी मिल्छ होइन, अरूले भनेको भन्दा पनि आफ्नो ह्याप्पिनेस केमा छ त्यो कुरा चाहिँ यहाँहरूले पहिचान गर्नुहोस्। प्लस अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एकदमै डिसिप्लिन हुनुहोस्। आफ्नो लाइफलाई एउटा करियर पाथलाई एकदम डिसिप्लिन भएर अनि त्यो वे आउट र एउटा टार्गेट चाहिँ एकदमै इम्पोर्टेन्टली चाहिँ म भोलिको दिनमा आफूलाई भोलिको 5 वर्षमा यहाँ देख्छु है, म चाहिँ यो मान्छे बनेर देखाउँछु भन्ने एउटा करेज, एउटा ड्रिम देख्नुहोस्। देखेको सपना पो साकार हुन्छ, नदेखेको सपनाको त कहाँ आकार हुन्छ र भन्ने एउटा भनाइ छ। त्यसैले चाहिँ राति सुत्दा मात्रै सपना देख्ने होइन कि एउटा डे ड्रिमर चाहिँ बन्नुहोस्, दिउँसो सपना देख्नुहोस् अनि त्यो सपनाको पछाडि दौडिनुहोस्, त्यो सपनाले तपाईँलाई अँगाल्न आफै आउँछ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद म्याम।
हस्।
शिलापत्र।